हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सन्चै हुनुहुन्छ है? सबैजना साथीहरू आरामै हुनुहुन्छ होला भन्ने लागेको छ साथीहरू। र आज भने चाहिँ मैले बिर्तामोडमा रहेको बीएनसी हस्पिटलको रात्रिकालीन समय यतिखेर भने चाहिँ लगभग लगभग 11 बजेर चाहिँ 15 मिनट गइसकेको साथीहरू मैले भिडियो बनाउँदाखेरि चाहिँ। र रात्रिकालीन समयमा चाहिँ बीएनसी हस्पिटल चाहिँ कस्तो देखिन्छ भन्ने लाग्छ भने चाहिँ तपाईलाई मैले देखाइरहेको छु ल साथीहरू। र यो चाहिँ साथीहरू इमर्जेन्सी रहेको छ, तपाई देखिरहनु भएको छ भने चाहिँ तपाईहरुको त्यसको अगाडि चाहिँ यो देखिरहनु भएको छ है, पाथिभरा देवीको यहाँ मन्दिर पनि छ साथीहरू, तपाईहरु देख्न सक्नुहुनेछ होला साथीहरू। त्यस्तै गरेर चाहिँ तपाईलाई म देखाउने छु भने चाहिँ पक्कै पनि यसमा अलिकति अघि चाहिँ यो पाथिभरा देवीको मन्दिर पनि रहेको छ है साथीहरू, तपाईहरु देख्न सक्नुहुनेछ साथीहरू। पक्कै पनि तपाईले पनि देखिसक्नु भएको छ भने त्यसको ठ्याक्कै अगाडि चाहिँ गाडीको पार्किङ पनि रहेको छ साथीहरू, गाडीहरू पनि राख्ने गरिन्छ साथीहरू। र तपाईहरुलाई चाहिँ बीएनसी हस्पिटल तपाई आउनुभएको छैन भने चाहिँ तपाईको लागि चाहिँ मैले देखाइरहेको छु भने यतापट्टि देखिराख्नु भएको छ, यतापट्टि चाहिँ गाडीहरू राख्ने पनि रहेको छ र साथीहरू। त्यस्तै गरेर तपाईहरु चाहिँ बीएनसी हस्पिटल आज मात्रै आउनुभएको छ अथवा आउनुभएको छैन भने चाहिँ रात्रिकालीन समयमा चाहिँ यति राम्रो पनि देखिने गर्दो रहेछ साथीहरू। र यतापट्टिको चाहिँ यो ओपिटी बिल्डिङ रहेको छ साथीहरू, तपाईहरु देख्न सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर चाहिँ म चाहिँ ठ्याक्कै बीएनसी हस्पिटलको अलिकति अगाडिबाट चाहिँ यो भिडियो बनाइरहेको छु ल साथीहरू। र एकदमै झिलिमिली छ साथीहरू है, एकदमै रमाइलो पनि छ साथीहरू। हुन त हस्पिटलमा को बसाइमा मैले बनाएको भिडियो साथीहरू। हस्पिटलमा बस्नु त रमाइलो त पक्कै हुँदैन साथीहरू, एउटा बाध्यता हुन्छ साथीहरू। बिरामी भएर हामी गएको हुन्छौँ हस्पिटलमा, त्यही भएर पनि अलिकति गाह्रो चाहिँ हुन्छ साथीहरू। र पनि यसो म चाहिँ हस्पिटल बस्दाखेरि चाहिँ भिडियो बनाउन मन लागेर साथीहरू यो चाहिँ लगभग लगभग 11 बजेको पछिको यो भिडियो मैले बनाइरहेको छु साथीहरू, तपाईहरु देख्न सक्नुहुनेछ होला साथीहरू। र अलिकति म पनि हस्पिटलमा बसेको लगभग 3-4 दिन भइसकेको साथीहरू, त्यही भएर पनि आज चाहिँ यसो बाहिर निस्केको बेलामा चाहिँ बीएनसी हस्पिटलको पनि भिडियो बनाउन मन लाग्यो साथीहरू, त्यही भएर पनि मैले बीएनसी हस्पिटलको भिडियो बनाइरहेको छु। तपाईहरु देख्न सक्नुहुनेछ भने एक चाहिँ रात्रिकालीन समय रहेको छ होला साथीहरू। र रात्रिकालीन समय भएर होला साथीहरू त्यति धेरै चाहिँ मान्छेहरू तपाई देख्न हुन्न साथीहरू। यतिखेर चाहिँ लगभग लगभग सुतिसक्नु भएको छ, कोही चाहिँ बिरामीलाई कुरिरहनु भएको छ होला भित्र। र म चाहिँ आज एउटा भिडियो चाहिँ बनाउन मन लागेर बाहिरबाट भिडियो बनाइरहेको छु ल साथीहरू। र यो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ इमर्जेन्सी पनि रहेको छ र यतापट्टि तपाईहरु देख्न सक्नुहुनेछ होला साथीहरू है। यतापट्टि पनि चाहिँ ओपिटी ब्लक रहेको छ, यता चाहिँ डाक्टरहरूले चेकअप पनि जाँच गर्नुहुन्छ होला साथीहरू। र तपाईहरु चाहिँ पक्कै पनि बिरामी भएर आइसक्नु भएको छ भने तपाईलाई चाहिँ जानकारी पनि छ होला साथीहरू। यदि तपाई बीएनसी हस्पिटल आउनु भएको छैन भने चाहिँ साथीहरू यो चाहिँ अलिकति तपाईको लागि चाहिँ जानकारी पनि हुन सक्छ होला साथीहरू। यस्तै हो साथीहरू है, बिरामी भएपछि हस्पिटल जानै पर्यो बिरामी उपचार गर्नका लागि साथीहरू, गाह्रो छ नि साथीहरू है। यो चाहिँ कहाँ होला भन्ने लाग्छ भने चाहिँ तपाईलाई फेरि पनि भन्छु, यो चाहिँ बिर्तामोडमा रहेको छ है साथीहरू, बीएनसी हस्पिटल। सायद तपाईले पनि नाम त पक्कै सुन्नुभएको होला, नाम सुन्नुभएको होला, सायद तपाईहरू चाहिँ अलिक टाढो हुन्छ। यो चाहिँ क्यान्सर हस्पिटल रहेछ होला है साथीहरू, त्यसमै जोडिएको छ, क्यान्सर हस्पिटल छ साथीहरू। बीएनसी हस्पिटलमा एउटा क्यान्सर हस्पिटल छ, तपाईलाई त्यहाँनिर चाहिँ मैले जुम गरेर पनि देखाइसकेको छु साथीहरू। र यस्तै हो साथीहरू है, बिरामी भइसकेपछि गाह्रो हुन्छ, अनि अब के गर्नु साथीहरू है, बस्नै पर्यो, बिरामीलाई उपचार गर्नै पर्छ साथीहरू। त्यो भएको कारणले गर्दा चाहिँ गाह्रो पनि हुन्छ साथीहरू। तपाईहरु देख्न सक्नुहुन्छ भने आज चाहिँ बीएनसी हस्पिटलको अलिकति अगाडिबाट चाहिँ मैले तपाईको लागि चाहिँ भिडियो बनाएको छु। सायद तपाईहरुले देख्नु भएको छैन भने चाहिँ पक्कै पनि रात्रिकालीन समयमा चाहिँ यस्तो हुन्छ है साथीहरू भन्ने लाग्छ साथीहरू। त्यही भएर पनि मलाई पनि भिडियो बनाउन मन लाग्यो है साथीहरू।
र हुन त अलिकति म पनि एकदमै हस्पिटलमा 3-4 दिन भयो साथीहरू बसेको, त्यही भएर पनि अलिकति गाह्रो त भइरहेछ। केही छैन साथीहरू होइन, यसो रात्रिकालीन समयमा निक्लिँदाखेरि चाहिँ चिसो चिसो है, भित्र बस्दा बस्दा हुन्छ नि त साथीहरू, बिरामीलाई कुर्दा कुर्दा गाह्रो पनि हुन्छ साथीहरू। त्यही भएको कारणले गर्दा पनि यसो बाहिर निक्लेको बेलामा फ्रेस हावा हुन्छ अनि अलिकति शान्त वातावरण पनि हुन्छ साथीहरू होइन। अनि चिसो चिसो बतास पनि लागेको हुन्छ साथीहरू, त्यही भएर पनि एकदमै आराम हुन्छ साथीहरू। अलिकति आफूलाई भए पनि माइन्ड फ्रेस हुन्छ, त्यही भएर पनि म बाहिर निस्केको थिएँ साथीहरू। त्यही भएर एकदमै भिडियो पनि बनाउन मन लाग्यो साथीहरू। र हुन्छ नि आफन्तहरू अथवा आफन्त परिवारहरू बिरामी भइसकेपछि एकदमै गाह्रो हुन्छ साथीहरू होइन। अब सोचे जस्तो हुँदैन नि साथीहरू होइन। बिरामी भइसकेपछि सबैजना साथीहरू उपचारको लागि जानै पर्छ नजिकको ठाउँमा अथवा अझै अलिकति नजिकभन्दा पनि अलिकति राम्रै ठाउँमा उपचार गर्नको लागि चाहिँ अलिकति राम्रै ठाउँमा अलिकति टाढै जानुपर्ने अवस्था हुन्छ साथीहरू। त्यही भएर पनि घरदेखि निकै टाढा चाहिँ हामी बिएनसी हस्पिटल उपचारको क्रममा आएका छौँ साथीहरू। र मैले भिडियो पनि बनाइरहेको छु साथीहरू। हुन त बस्दाखेरि किन भिडियो बनाएको भन्ने पनि लाग्छ होला साथीहरू। आज 4-5 दिन भइसक्यो, त्यही भएर पनि मलाई चाहिँ भिडियो बनाउन मन लाग्यो साथीहरू। त्यही भएर तपाईँको लागि पनि जानकारी होस् है भन्ने लाग्छ नि त साथीहरू। त्यही भएर मैले भिडियो बनाइरहेको छु र तपाईँहरू पनि कुनै बेला आउनुभयो भने चाहिँ यसो दिउँसो भए पनि साथीहरू यसो भिडियो पनि बनाउन सक्नुहुनेछ होला साथीहरू। र मैले पनि भिडियो चाहिँ बनाउन मन लागेर भिडियो बनाएको छु साथीहरू। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, बिएनसी हस्पिटलको अगाडिको रहेको छ। यहाँ चाहिँ कारहरू, सानो सानो गाडीहरू चाहिँ पार्किङमा पनि रहेको छ साथीहरू है। र उतापट्टि चाहिँ साथीहरू होइन, त्यतापट्टि चाहिँ खानाहरू पकाउने ठाउँ रहेको छ साथीहरू होइन। खाना भनेको त होटलहरू रहेको छ साथीहरू, सानो सानो। यदि बिरामीहरूको लागि चाहिँ हुन्छ नि त खानेकुराहरू चाहिँ त्यतापट्टि बनाउनुहुन्छ होला साथीहरू। र यस्तै हो साथीहरू, हस्पिटलमा बस्नु त कहाँ मन हुन्छ र साथीहरू, तर पनि अब बस्नै पर्यो, बिरामी भएपछि रुङ्नै पर्यो, गाह्रो हुन्छ नि साथीहरू। त्यही भएर पनि यो गाह्रोलाई पनि अलिकति टाढो गरेर साथीहरू एकछिन भए पनि फ्रेस माइन्ड बनाउनका लागि चाहिँ म टक्कसँगले लगभग 11:30 हुन लागिसक्यो साथीहरू। केही छैन र पनि कोही अब यहाँ धेरै किन राति भएर होला लाग्छ होला, कोही पनि देख्नुहुन्न भन्ने लाग्छ होला यहाँ चाहिँ, किनभने निकै राति भइसकेको छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि पनि खासै मान्छेहरू चाहिँ तपाईँहरू देख्नुहुन्न है साथीहरू। तर दिउँसो भएको भए चाहिँ साथीहरू तपाईँले कति धेरै यहाँ उपचार गर्ने मान्छेहरू आउनुभएको देख्नुहुन्थ्यो होला साथीहरू। अहिले चाहिँ राति भएको कारणले गर्दाखेरि चाहिँ कोही साथी, कोही मान्छेहरू तपाईँले देखिरहनु भएको छैन साथीहरू। ठिकै छ साथीहरू है। अनि तपाईँहरू पनि एकदमै आराम रहनुहोला, एकदमै खानपिनमा चाहिँ बार्नुहोला साथीहरू है। तपाईँहरू हस्पिटल बस्नु पर्यो भने त हस्पिटलको बसाइ त पक्कै पनि गाह्रो हुन्छ साथीहरू। सायद तपाईँले पनि भोगिसक्नुभएको छ होला, कति गाह्रो हुन्छ, कति साह्रो हुन्छ भन्ने कुरा त पक्कै तपाईँले पनि भोगिसक्नु भएको छ होला साथीहरू। त्योभन्दा पनि अगाडि चाहिँ टक्कसँगले बरु आफू पनि एकदमै स्वस्थ बन्ने कोसिस गर्नुपर्छ है साथीहरू। मेरो जानकारी पनि रहेछ साथीहरू। र आज चाहिँ मैले फेरि पनि भन्न चाहेँ साथीहरू, बिएनसी हस्पिटलमा बसाइको क्रममै मैले बनाएको यो भिडियो पनि रहेको छ साथीहरू। त्यस कारणले चाहिँ अलिकति अब धेरै दिन भइसकेपछि यसो एउटा सानो भए पनि एउटा भिडियो बनाउन भन्ने लागेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको लागि पनि मैले जानकारी पनि दिएको छु साथीहरू। यदि मिल्यो भने चाहिँ म भोलि उज्यालोमा पनि तपाईँलाई चाहिँ बिएनसी हस्पिटलको कस्तो छ है, अब राति त सबै कुरा देखिँदैन नि त, यो झिलिमिली लाइटकोले गर्दाखेरि सबै कुरा देखिँदैन नि त साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोलि पनि तपाईँलाई मिल्यो भने चाहिँ म तपाईँलाई पुरै रूपमा दिउँसो है अथवा बिहान चाहिँ भिडियो बनाएर तपाईँलाई चाहिँ म दिने कोसिस गर्नेछु होला साथीहरू। त्यसकारण ढुक्क हुनुहोला साथीहरू है। जहाँ भए पनि हुन त मैले धेरै दिन भयो भिडियो पनि अपलोड गरेको छुइनँ, तपाईँलाई लागिरहेको होला साथीहरू होइन। अब चाहिँ नियमित रूपमा भिडियो बनाउँछु भन्नुहुन्छ साथीहरू। यस्तै हो साथीहरू, कहिले के कहिले के नमिलेर हो साथीहरू, मैले भिडियो पनि लगातार रूपमा चाहिँ बनाउन पाइरहेको छैन है साथीहरू।
र ठिकै छ साथीहरू, आज चाहिँ यो छोटो भिडियो भए पनि तपाईँको लागि चाहिँ मैले बनाउने कोसिस गरिरहेको छु ल साथीहरू। र जो जो साथीहरू हुनुहुन्छ नि है साथीहरू, मेरो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू सबैजना साथीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो नयाँ साथीहरू हुनुहुन्छ जसले मलाई सब्सक्राइब गर्नुभएको छैन नि साथीहरू, सबैजना साथीले चाहिँ मलाई पनि सब्सक्राइब गरिदिनु ल साथीहरू। मेरो पनि नयाँ युट्युब च्यानल रहेको छ, त्यसकारण चाहिँ सबैजना साथीले चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु ल साथीहरू। र सबैजना साथीले को माया पाइरहेको छु, त्यसमा खुसी पनि लागिरहेको छ साथीहरू। र जो जो साथीले चाहिँ मलाई सब्सक्राइब गर्नुभएको छैन, एकचोटि सबैजना साथीले प्लिज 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 साथीहरू, सबैजना साथीले चाहिँ मलाई सब्सक्राइब गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु ल साथीहरू। र जो जो साथीहरू आउँदै हुनुहुन्छ अथवा जो जो साथीले मलाई माया गर्नुहुन्छ उहाँहरूले त पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको नै छ भन्ने लागेको छ साथीहरू। र त्यस्तै हो साथीहरू, अब भने चाहिँ यो छोटो छोटो भिडियो अथवा यो रात्रिकालीन समयको भिडियो चाहिँ म यति नै पनि अन्त गर्न लागिरहेको छु साथीहरू। त्यसकारण चाहिँ जो जो साथीहरू हुनुहुन्छ नि साथीहरू, मलाई माया गर्ने अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई त पक्कै पनि मेरो हृदयदेखि मुटुदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु ल साथीहरू। यहाँहरूको साथ, यहाँहरूको सपोर्टको लागि चाहिँ एकदमै धन्यवाद नदिइरहन सक्दिनँ क्या साथीहरू। त्यसकारण चाहिँ सबैजना साथीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै यस्तै भिडियो लिएर आउनेछु भन्दै बाई साथीहरू।